आज यहाँहरूको मन मस्तिष्कमा हामीले प्रयोग गरेका हरेक तत्त्वहरूमा वैदिक पद्धति झल्किएको छ। हामीले जुन जुन कर्म गर्दछौँ त्यसभित्र वैदिक स्वभाव पद्धतिहरू छन्। अब यसको नियम चाहिँ के के हो त, यो बुझ्न अत्यन्त आवश्यक छ। संक्षिप्तमा बुझ्नेछौँ। यसभित्रका केही प्रमुख नियमहरू चाहिँ यस प्रकार छ, जहाँ सत्य, दया, शौच, सत्य तत्त्वको वन्दना गर्ने बानी बसाल्नु वर्णाश्रम तपाईँ हाम्रो धर्म हो। वर्णाश्रमी धर्मावलम्बीहरूले सबैभन्दा पहिलो इम्पोर्टेन्ट चिज भनेको सत्यम वद, साँचो बोल्ने बानी बसाल्न अत्यन्त आवश्यक छ। जो सत्य बोल्दछ ऊ जीवनमा कहिले पनि शिर झुकाएर हिँड्नु पर्दैन। जो सत्यलाई नै वन्दना गर्दछ ऊ असत्य मार्गबाट कहिल्यै पनि दुःखको सामना गर्नु पर्दैन। तसर्थ सत्यम वद यो सनातन धर्मावलम्बीहरूको लागि। त्यही भएर जहाँ पाए पनि सत्यम परम धीमहि सत्यम सेवा सुरक्षणम, हरेक ठाउँमा पहिला सत्यकै कुराहरूको वन्दना त गरिएको छ। हामीले प्रयोगमा लिएर आयौँ लिएर आएनौँ हाम्रो आफ्नो हातमा हो, तर वन्दना गर्ने बानी सत्यको नै गर्नुपर्दछ। अनि दया, दया भाव तपाईँ हाम्रो यो जीवनमा भएन भनेदेखि सम्झनुहोस् जीवन बेकार नै खेर जान्छ। भागवतमा एउटा प्रसङ्ग छ, मिथ्या स्वजन्म जननी जने दुःख वास। संस्कारबाट हराएर, पद्धतिबाट हराएर, आफ्नो धर्मबाट च्युत भएर, संस्कार र संस्कृतिबाट टाढा रहेर रहनेवाला व्यक्ति, भगवत निन्दा गर्नेवाला व्यक्ति र शास्त्रको निन्दा गर्नेवाला व्यक्ति र भगवानको महिमामा नधाउनेवाला व्यक्ति र भगवानको सत्सङ्गमा नजानेवाला व्यक्ति मिथ्या स्वजन्म जननी जन दुःख वास। उसको जन्मको पनि बेकार छ र आमाको गर्भलाई पनि उसले बेकार बनाएको भागवतमा प्रसङ्ग भेटिन्छ भने वैदिक पद्धतिमा लाग्नेवाला व्यक्तिको सदा सर्वदा यो जुनी मात्र नभइकन भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। यो सत्सङ्गको अवसर प्राप्त गर्नु पनि भाग्यकै उदय हो। जसको भाग्यको उदय हुन्छ नि उहाँले यी अवसरहरू प्राप्त गर्नुहुन्छ। प्रवास क्षेत्रमा पनि रहेर, आफ्नो जन्मभूमिबाट टाढा रहेर पनि जन्मभूमिलाई साँच्ची नै भन्नुपर्दा यहाँ आएको भएर मात्र होइन, यहाँ नआउँदै गर्दा पनि मेरो विशेष यहाँ इजरायलमा धेरैसँग त सम्पर्क थिएन, केही व्यक्तिहरूसँग सम्पर्क थियो। अत्यन्त धर्मको विषयमा र परोपकारको विषयमा इजरायलले साँच्चै नै एउटा छाप बनाइसकेको छ। यसप्रति पनि यहाँहरूलाई विशेष आभार व्यक्त गर्दछु। र यही स्वस्थानी व्रतको साङ्घिकको प्रसङ्ग पनि इजरायलले प्रारम्भ गरेको अहिले दक्षिण कोरियामा पनि पर्सि 29 तारिकको दिनमा हुँदैछ। हामी आज 22 तारिकमा छौँ, तर यही फेब्रुअरी 29 तारिकमा दक्षिण कोरियामा पनि हाम्रै नेपाली समाजले आयोजना गर्नुभएको छ। यसको अर्थ यही स्वस्थानी व्रत साङ्घे पनि छरिँदैछ। इजरायलले गरेको यो पवित्र कार्यले देशमा अन्तर्राष्ट्रिय स्तरमा जति पनि जुन जुन राष्ट्रमा नेपाली पुग्नु भएको छ पक्कै पनि यी कर्महरूले प्राथमिकता पाएका छन्। यसको लागि पनि इजरायल समितिलाई, यहाँ इजरायलवासी नेपालीहरूलाई त धन्यवाद ज्ञापन नगरिकन रहन सकिँदैन। यो वेदले बताएको कर्मलाई अवलम्बन गर्नेवाला व्यक्ति सधैँ अमर रहन्छन्। हामी मरेर गए पनि इजरायलमा रहनुहुने सम्पूर्ण नेपालीहरू भोलिका दिनमा आउने नयाँ पुस्ताहरू पनि प्रवासमा रहेर पनि यस्तो काम गर्नुभएको थियो। हिजोका व्यक्तिहरूले गाड्नु भएको जरोलाई, त्यो रोप्नु भएको बिरुवालाई पक्कै पनि मलजल गर्नुपर्छ भनेर सम्झने माहौल त कमसेकम बनेको छ। यसको अर्थको लागि पनि तपाईँ हामी सनातन धर्मावलम्बीहरू जहाँ पुगेर भए पनि यो कार्यलाई आत्मसात गरेका जुन दृश्यहरूले आज सारा नेपालमा पनि व्यापकता छ, यसको लागि पनि यहाँलाई विशेष आभार व्यक्त गर्न पनि चाहन्छु। गोविन्द भगवान की। बाँकी रह्यो दया, दया भाव चाहिँ हुनु पर्यो हामीहरूमा। हरेक ठाउँमा भगवानको वास देख्नु पर्यो। यत्र तत्र सर्वत्र भगवानको वास भएको महसुस जसले गर्दछ, प्राणीहरूमा दया भाव जसले राख्दछ, अनि सुख र दुःखलाई परिपूरक सम्झिएर दुःखी व्यक्तिहरूलाई सहयोगको भावना जसले राख्दछ, ऊ पक्कै पनि सनातन धर्मावलम्बी हो भनेर हामीले महसुस गर्न पनि सक्दछौँ। सनातन धर्मावलम्बीले वसुधैव कुटुम्बकम भनेको छ। यो संसारमा उदार चरिता नाम त वसुधैव कुटुम्बकम, उदार चरित्र खुल्ला हृदयले कसैले कसैलाई सहयोग गर्दछ भने त्यो वेदले बताएको उपाख्यान छ। मेरो आफ्नोले आफ्नोलाई नै सहयोग गर्ने हो भन्ने भाव लिएर हिँड्ने तपाईँ हामी नेपाली दया भाव पनि अत्यन्त आवश्यक छ। अनि व्रतको त कुरै नगरौँ, मैले अघि नै भने उपासना व्रत जुन दिनमा हामी भगवानको साथमा नजिक हुन चाहन्छौँ, म अहमताले ढाकिएको मेरो शिर, अहमताले ढाकिएको म भित्रका ती विकारहरू अनि अज्ञानले ढाकिएको बन्द रहेको यो तेस्रो आँखा याद गर्नुभयो होला नि यहाँहरूले। मानस्तो के तनय मान आयुखी मानो गोकु मानो अश्रे खुरीरी गमानो वीरा रुद्रभाविनो भद्री अभिपन्त सदवित्व हवामहे। यो मन्त्रले हामी न्यास गर्दाखेरि नेत्रतयाय बहुशत भनेर तीनवटा आँखाको यो भागमा देख्दछौँ, हामी स्पर्श गर्दछौँ। दुईवटा आँखा बन्द गर्नुहोस् र उपनेत्र भनेको तेस्रो आँखाले याद गर्नुहोस्, तपाईँले सम्पूर्ण चिज प्राप्त गर्नुहुनेछ। यो अनुभूति चाहिँ गर्नु पर्यो है यहाँहरूले। यहाँहरूले अनुभूति गर्नुहोस्, यहाँहरूले पक्कै पनि भगवानको स्वरूपलाई प्राप्त गर्न अवश्य गर्नुहुनेछ। यो वेदले बताउँदछ। एकादशी व्रतको मैले अघि भने, हामी व्रत बसिरहेका छौँ भगवानलाई प्राप्त गर्नको लागि। याद गर्नुहोला, त्याग र तपस्या बिना केही पनि चिज छैन। गोविन्द भगवान की व्रत भनेको त्याग हो, तप भनेको त्याग हो, साधना भनेको त्याग हो। म एउटा कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आज यहाँहरूले यहाँसम्म आउनको लागि जुन वातावरण सिर्जना गर्नुभयो, यहाँसम्म बोलाउनको लागि लायक सम्झिनुभयो, त्यो लायक पात्र बन्नको लागि म 8 वर्षको उमेरमा आमाको काख छोडेर गुरुकुल छिरेको थिएँ। त्यो पनि मेरो एउटा साधना हो। 8 वर्षको उमेरमा आमाको काख, माता पिताको काखलाई छोडेर गुरुकुलमा गएर पढ्नको लागि भनेर बस्दै गर्दाखेरि त्यो त्यागको आज यहाँहरूले कदर गरिदिनु भएर म यो ठाउँमा छु। हो, त्याग बिना त कुनै पनि चिज प्राप्त गर्न सकिँदैन। त्यसै गरी व्रतले पनि तपाईँ हामीलाई भगवत सायुज्यता प्राप्त गर्नको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। अनि शौच माने पवित्रता, पवित्रता हाम्रो जीवनमा आवश्यक छ। तन सँगसँगै मन पवित्र अत्यन्त आवश्यक छ। अहिले चाहिँ हामीले भन्ने गरेका छौँ, शरीरलाई चाहिँ पखालिरहेका छौँ, मनलाई पखाल्नको लागि त्यो चिज पाइरहेका छैनौँ। मन पखाल्नको लागि एउटै चिज कलियुगमा व्याख्या गरेको छ कि राम नाम ओडी।